आध्यात्मिक चेतनाको पुनर्जागरण र गुरुकुलीय शिक्षाको सुदृढीकरणका लागि आयोजित।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम।
माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, प्रदेश सङ्घीय संसदका मान्य सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, विद्वत वर्ग, आम सञ्चार जगत एवं पत्रकारहरू, भद्र महिला तथा सज्जन वृन्द, ऐतिहासिक पुण्यभूमिमा महेश संस्कृत गुरुकुलमको रजत महोत्सव आयोजना भएकोमा खुसी व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यस तपोभूमिमा प्रकाण्ड विद्वान रामानन्द गिरीद्वारा स्थापित गुरुकुलमले हाम्रो मौलिक संस्कृति प्रवर्धनमा निर्वाह गरेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। गुरुकुल शिक्षा परम्परा उजागर गर्ने उद्देश्यले आयोजित वृहत गोष्ठी एवं गुरुकुल शिक्षण भवनको निर्माणले हाम्रो विशिष्ट सांस्कृतिक पहिचान प्रवर्धनमा मद्दत पुग्ने पनि मैले अपेक्षा लिएको छु। विविध ज्ञान, आयुर्विज्ञान, नैतिक शिक्षा, उन्नत सोच, सन्तुलित आहार विहारमा पथ प्रदर्शन गर्ने महत्त्वपूर्ण स्रोतको रूपमा रहेको संस्कृत शिक्षा जीवन उपयोगी छ। मानव जीवनलाई भौतिक र मानसिक रूपमा खुसी र सुखी तुल्याउने संस्कृत वाङ्मयका सूत्रहरू बहुमूल्य छन्। गुरुकुल शिक्षा ओझेलमा पर्दा हाम्रो सभ्यता, संस्कृति र पहिचान उजागर गर्न कठिनाई हुन सक्छ। गुरु शिष्य परम्परामा आधारित गुरुकुल शिक्षाले ज्ञान प्रवाहमा महत्त्वपूर्ण योगदान दिएकाले यसको सम्वर्धन हुनु पर्दछ। गुरुकुल शिक्षाले चरित्रवान शिक्षित नागरिक बनाउन सहयोग पुग्ने हुँदा समाजमा यसको ठुलो महत्त्व छ। गुरुकुल शिक्षा अनुकूलको नैतिक आचरण, व्यवहार र अनुशासनले मानिसको जीवनलाई सधैँ समाज कल्याणोन्मुख बनाउँदै मानवीय सद्भाव, प्रेम र भ्रातृत्व अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। पवित्र नदीको तटमा अवस्थित आज उद्घाटित यस गुरुकुल भवनले शिक्षा विकासमा मद्दत पुग्ने मैले विश्वास लिएको छु। यहाँ आयोजित ज्ञान सभामा सहभागी प्रबुद्ध समूहले गहन छलफल गरी गुरुकुल शिक्षा र संस्कृत वाङ्मयको प्रवर्धनमा ठोस योगदान पुर्याउन अग्रसर हुने पनि मैले अपेक्षा लिएको छु। यस।
र यसको माध्यमबाट यस क्षेत्रका जनताको जीवन स्तर उठाउन मद्दत पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तमा यो ज्ञान सभाले संस्कृत शिक्षाको उन्नयनमा लागि परेका देशभर सञ्चालित गुरुकुल र यसका सम्भागहरूका बीचमा समन्वय, योजना तर्जुमा र सामूहिक दृष्टिकोण अपनाउन मद्दत पुग्ने अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। धन्यवाद।